सैनिक दिवसको कार्यक्रममा नेपालमा अमेरिकी सेनाको उपस्थिति खास कारण के हो त? यसको सम्पूर्ण नालेबिली तपाईहरुलाई हामी बताउन गइरहेका छौँ। कृपया यो भिडियोलाई अन्तिम समय हेर्नुहोला, हामीलाई फलो गर्नुभएको छ भने फलो गर्नुहोला, लाइक कमेन्ट सेयर जे सक्नुहुन्छ गर्नुहोला, ताकि यो सब नेपालीले बुझ्न सकुन् खास कारण के हो त, अमेरिकी सेना नेपालमा आएको कारण के हो, यसको सम्पूर्ण जानकारी दिन्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने मात्र तपाईहरुले यो कुरा बुझ्न सक्नुहुनेछ। सैनिक मञ्च टुडी खेलमा आइतबार नेपाली सेनाको स्थापना 263औं वार्षिक उत्सवको विशेष समारोहमा आयोजना रहेको थियो। नेपाली सेनाले हरेक वर्ष महाशिवरात्रि तथा सेना दिवस मनाउँदै आइरहेको छ। यस वर्ष पनि उक्त कार्यक्रम सेनाले आयोजना गर्यो। सामान्यतः कार्यक्रमको विशेष आकर्षण सेनाले देखाउने विभिन्न कौशल हुने गर्दछ। यसपटक पनि सेनाले यस्तै विभिन्न कौशल प्रदर्शन गर्यो, तर चर्चामा भने सेनाले देखाउने कौशल भन्दा अमेरिकी सेनाको ब्रान्ड टोलीले देखाएको प्रस्तुतिमा हुन पुगेको देखिएको छ। सैनिक मञ्च टुडी खेलमा आयोजित भएको उक्त कार्यक्रममा विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण गरिएको थियो, तर सामाजिक सञ्जालमा अमेरिकी सेनाको टोलीले उक्त कार्यक्रममा देखाउन खोजेको सांगीतिक प्रस्तुति अमेरिकी सेना नै नेपालमा आएको भनेर चर्चा आयो। तर सेना दिवसको कार्यक्रममा अमेरिकी सेनाको मात्र होइन, अन्य दुईवटा मित्र राष्ट्र सेनाको ब्रान्डले पनि सांगीतिक प्रस्तुति दिएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाले जारी गरेको विज्ञप्तिमा भने अमेरिकी मात्रै नभएर तीनवटा राष्ट्रका सैनिक ब्रान्डले सांगीतिक प्रस्तुति दिएको उल्लेख गरेको छ। नेपाली सेनाले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। कार्यक्रममा राइफल र तोपबाट बढाइ गरिनुका साथै विविध सैनिक कला र सांस्कृतिक प्रस्तुति गरिएको कार्यक्रममा नेपाली सेनासहित मित्र राष्ट्र भारत, बेलायत, संयुक्त राज्य अमेरिका सैनिक ब्रान्डको टोलीले समेत सांगीतिक प्रस्तुति गरेको थियो। यो अहिले मात्र होइन, पहिला पहिलाका वर्षहरूमा पनि हुने गरेको सेनाले बताएको छ। समारोहको प्रमुख अतिथिको रूपमा राष्ट्रपति तथा नेपाली सेनाको परमाधिपति रामचन्द्र पौडेल लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता थियो। सेना दिवसको उक्त कार्यक्रममा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीगण, विभिन्न संवैधानिक निकायका प्रमुखहरू, पूर्व प्रधान सेनापतिहरू, नेपाल सरकारका सचिवहरू, सुरक्षा निकायका प्रमुखहरू, नेपाल सरकारका विशिष्ट पदाधिकारीहरू, विभिन्न देशका राजदूतहरू, बहालवाला तथा अवकाश प्राप्त रथी तथा अधिकृतहरू, सैनिक सहचारीहरू, युवा आदान प्रदान कार्यक्रम सहभागी विभिन्न देशका क्याडेटहरू पनि, सञ्चारकर्मीहरू पनि उपस्थिति रहेका थिए। नेपालमा बाह्य हस्तक्षेप हुन सक्ने अफवाह प्राप्त पर्याय चलिरहेको हुन्छ। त्यसैले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा विभिन्न शक्ति केन्द्रहरूको संलग्नता रहेको भनेर प्रचार पनि भयो। त्यसपछि आगामी फागुन 21 गते चुनावको मिति तोकिएको छ। त्यसबीच राजनीतिक दलले जिम्मेवारी नेताहरूले नै देशमा विदेशी चलखेल भइरहेको भनेर अभिव्यक्ति दिइरहेका छन्। एमाले अध्यक्ष केपी ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि हालै यस्ता अभिव्यक्तिहरू दिइराखेका छन्। साथै केही दिन मात्रै अमेरिकी सेनाको हिन्द प्रशान्त इन्डो प्यासिफिक क्षेत्रको कमान्डर सामुएल पारारो नेपाल 3 दिन भ्रमण सकेर दिल्ली गएका छन्। नेपालमा रहँदा उनले परराष्ट्र मन्त्री तथा नेपाली सेनाको पूर्व जर्नेल बालानन्द शर्मा र सेनापति अशोक सिग्देललाई भेट गरेका थिए भने काभ्रेको पाँचखालमा रहेको तालिम केन्द्रमा पनि अवलोकन गरेका थिए। उनको भ्रमणमा पनि नेपाली सेना नियमित भ्रमण भनेको छ, तर राजनीतिक वृत्तबाट शंकास्पद अभिव्यक्ति सार्वजनिक भइरहँदा आम नागरिक र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा विभिन्न खालका अड्कलबाजी भइरहेका छन्। साथै गत बुधबार अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभको वैदेशिक मामिला दक्षिण तथा मध्य एसियाली उपसमितिमा बोल्दै दक्षिण तथा मध्य एसियाली मामिलाका लागि सहायक विदेश मन्त्रीको पल कपुरले बोलेको विषय पनि यहाँ चर्चामा रहेको छ। यही ट्रम्प प्रशासन नेपालमा शान्तिपूर्ण मतदान हुनेमा विश्वस्त रहेको भन्दै आगामी सरकारसँग सहकार्य गर्न अमेरिका तयार रहेको पनि बताएका थिए। अमेरिकी प्रतिनिधि सभाको वैदेशिक मामिला दक्षिण तथा मध्य एसियाली उपसमितिमा जवाब दिने क्रममा कपुरले भनेका थिए, नेपालको सन्दर्भमा हामीलाई विश्वास छ कि त्यहाँ सुरक्षित र शान्तिपूर्ण चुनावी प्रक्रिया हुनेछ र हाम्रो जो जितेर आए पनि उनीहरूसँग काम गर्न तयार छौँ। कपुर यसअघि नेपालमा धेरैले चिन्ने डोनाल्ड लुको स्थानमा गत फेब्रुअरी वर्षको फेब्रुअरीमा मात्रै अमेरिकी राष्ट्रपति ट्रम्पको नियुक्ति गरेका थिए। लु यसअघि नेपालको संसदबाट एमसीसी पारित गर्ने क्रममा नेपाली नेतालाई दबाब दिएको भनेर पनि चर्चामा रहेका थिए। बुधबार भएको सोही सुनवाईको क्रममा उपसमिति अध्यक्ष विल हिङ्गोजले दक्षिण एसिया क्षेत्रमा चीनको बढ्दो प्रभाव र सीमा क्षेत्रको पूर्वाधार निर्माणप्रति चासो देखाएका थिए। हिङ्गेजोले भनेका थिए, चीनले भारत, नेपाल र भुटानसँगको आफ्नो सीमालाई कडा बनाउनुका साथै सैन्य आकांक्षाहरूलाई सहयोग पुर्याउने पूर्वाधार निर्माण गरिरहेको छ। त्यसको जवाब दिने क्रममा सहायक विदेश मन्त्री कपुरले दक्षिण एसियामा कुनै पनि एकल शक्तिको प्रभुत्व रोक्न अमेरिकी प्राथमिकता रहेको बताएका थिए।
उनले भनेका थिए, दक्षिण एसियामाथि प्रभुत्व जमाउने शत्रुतापूर्ण शक्तिले विश्व अर्थतन्त्रमाथि दबावपूर्ण प्रभाव पार्न सक्छ। अमेरिकाले यस्तो हुनबाट रोक्नुपर्छ र यस क्षेत्रलाई स्वतन्त्र र खुल्ला राख्नुपर्छ। एकातिर नेपालको राजनीतिक अवस्था, त्यसैमा अमेरिकी अधिकारीहरूले नेपाल मामिलामा लिएर सार्वजनिक धारणाले पनि सेना दिवसको अवसरमा सैनिक टोलीले दिएको प्रस्तुतिले चर्चा पाएको छ। एक त नेपालमा नयाँ कोही आउँछ, कसैले केही गर्न खोज्छ र कोही अगाडि आउन खोज्छ भने पुराना भनिएका राजनीतिक दल, पुराना भनिएका राजनीतिका कार्यकर्ताहरू उनीहरूले विभिन्न फोरमबाट, विभिन्न कामहरूबाट विभिन्न अफवाहहरू फैलाउने गरेका छन्। खास गरी विदेशी शक्ति आउन थाल्यो, विदेशी शक्तिले हमला गर्न थाल्यो, विदेशी शक्तिहरूको चलखेल हुन थाल्यो लगायतका विषयहरू आउने नै गरेका छन्। त्यो तपाई हामीले देखेको कुरा हो। त्यस कारणले गर्दाखेरि यी कुराहरू तपाईहरूले हेर्न सक्नुहुन्छ, डाटावाइज पनि हेर्न सक्नुहुन्छ, त्यहाँ के के छ, कस्तो प्रावधान रहेको छ, कसरी त्यहाँनिर सेना आएको छ, कारण के हो, किन आउँछ, सधैँ आउँछ या अहिले मात्र आएको हो भन्ने कुरा तपाईहरूले बुझ्न सक्नुहुन्छ। त्यस कारणले धेरै अफवाहको पछि लाग्नुभन्दा पनि यथार्थ धरातलीय रूपमा कुरा बुझ्न जरुरी रहेको छ। अब त्यसै गरी अहिले निर्वाचनको नजिक छ, सम्मुखमा छ, अहिले केही न केही अफवाह फैलाउन सकियो भने केही तत्त्वहरूलाई फाइदा हुन सक्छ र केही तत्त्वहरूलाई घाटा हुन सक्छ। त्यस कारणले गर्दाखेरि यस्ता अफवाहहरू दिनानुदिन फैलिन्छन्। आफ्नै देशको बारेमा नचाहिँदो बिना आधार, बिना प्रमाणको, बिना फकेमाको हावा कुरो गरेर जनतालाई त्रसित बनाउने, दिग्भ्रमित पार्ने, आफ्नो स्वार्थ पुरा गर्ने, स्वार्थको रोटी सेक्नेहरू धेरै छन्। त्यस कारणले एकदमै सचेत हुन जरुरी छ नेपाली जनतालाई खास गरी। त्यस कारणले गर्दाखेरि तपाईहरू सचेत रहनुहोस्। सचेत हुनुभयो भने कसैले हामीलाई केही गर्न सक्दैन, कोही विदेशी चलखेल चल्दैन, कोही आउन सक्दैन। हिजो एमसीसी पास गर्दा गगन थापाले भनेका कुराहरूलाई लिएर जोडेर होस् या विदेशी चलखेलमा के अरे अहिले प्रधानमन्त्रीको क्यान्डिडेट भएर निर्वाचनमा गइरहेका गगन थापाको बारेमा होस् या अन्य कुनै पार्टीको बारेमा होस्, सम्पूर्ण रूपमा आफ्नो पक्षधरता लिएर उनीहरूले अरूलाई विभिन्न आरोपहरू लगाइरहेका छन् जो देशद्रोही हुन्। त्यस्ता व्यक्तिहरू देशद्रोही हुन् जो बिना आधार प्रमाण आफ्नै देशमाथि अरूले हस्तक्षेप गर्दैछ, यसरी विदेशी चलखेल हुँदैछ भनेर जनतालाई दिग्भ्रमित पार्दैछन् र उनीहरूलाई निम्ता गर्दैछन्। हिजो पनि जेनजी आन्दोलनमा यस्तै भएको थियो। जेनजी आन्दोलनको क्रममा विवेक थपलिया भन्ने व्यक्तिले के ल्याङल्याङ गरेका नेताहरूको घरमा गएर घर घेर आगो लगाइदेऊ न सक्छौ भने, किनकि तिमीहरूले सक्दैनौ भन्ने खालका अभिव्यक्तिहरू दिएका थिए। त्यसको परिणाम स्वरूप त्यसले पनि केही न केही काम गरेको थियो त्यो आन्दोलनको लागि। त्यस कारणले अहिले एकदमै सचेत हुन जरुरी छ, जनता बुझ्न जरुरी छ के हो यथार्थ धरातलीय हिसाबमा बुझेर पुगेर मात्र यसको विश्लेषण गर्नुपर्छ। होइन भने यो देश यिनीहरूले 35 वर्ष डुबाएकै हुन् र अझै पनि डुबाउन पछाडि पर्नेवाला छैनन्। नयाँ होस् या पुराना, राम्रो व्यक्ति छानौँ, राम्रो व्यक्तिलाई भोट दिउँ, राम्रो व्यक्तिले देश नबनाए पनि बिगार्दैन भन्ने बुझौँ र काम अगाडि बढाउँ। हामी नेपालीहरूले आफ्नो विवेक प्रयोग गरेर गर्नुपर्ने कुरा यही नै हो। अब बाँकी कुरा भनेको अब जसले जे गरे पनि भयो, जसरी गरे पनि भयो, त्यो कुरा त अब हुँदै जान्छ, भइ नै रहेको छ। कसैले रोकेर छेकेर रोकिने छेकिनेवाला छैन। त्यस कारणले चुनाव जसले पनि जितोस्, जो पनि प्रधानमन्त्री बनोस्, जसले सरकार चलाए पनि चलाओस्, नेपाली जनतालाई चाहिएको के हो भन्दा देश नेपाल अक्षुण्ण, एक्लो र सधैँ अमर रहोस् भन्ने एउटा चाहना छ। अर्को चाहना के हो भने विकास निर्माणका काम हुन्, जनतालाई रोजगारी प्रवर्धन होस्, नेपाली जनताको आर्थिक उन्नति प्रगति अगाडि बढोस्, शिक्षा स्वास्थ्य र रोजगारीको ग्यारेन्टी होस्, बस्ने आवासको ग्यारेन्टी होस् र बाटाघाटाहरू, कल कारखाना, पानीहरू बनोस्, देशमै सानोतिनो रोजगारी पाइयोस्, यिनै अपेक्षा हुन्। यहाँभन्दा धेरै कुनै पनि अपेक्षा छैनन्। त्यस कारणले गर्दाखेरि यस्ता अफवाहहरू, यस्ता ढोङ रच्नेहरू, यस्ता आफ्नो फाइदाका लागि देशलाई नै गुमराहमा राख्नेहरू, देशका जनतालाई नै गुमराहमा राख्नेहरू, देशका जनतालाई भड्काउनेहरू, यिनीहरूबाट बच्न जरुरी छ। यो कुरा मैले बारम्बार भन्दै आइरहेको छु। भन्दाखेरि कति बेला कसको झोले पनि भनेर भनिरहेका हुन्छन्, कसको के पनि भनेर भनिरहेका छन्, त्यसमा डजन्ट म्याटर, किनभने देशभन्दा ठुलो अरू कुरा होइन। गाली दिनु अथवा गाली खानु त्यो ठुलो कुरो हुँदै होइन। देश सबैभन्दा ठुलो कुरो हो। देशलाई शिरमा राखेर हिँड्नुपर्छ भन्ने मेरो सोच, चाहना र भावना हो। किनभने म भित्र पनि एउटा व्यक्ति छ। म पत्रकार होला अथवा समाचार निर्माण गर्छु होला, कन्टेन्ट क्रिएट गर्छु होला, जेसुकै होस् त्यो मेरो प्रोफेसनल पार्ट होला, तर खास गरी म सबैभन्दा पहिला नेपाली हो। पहिलो नेपालीको धर्म के हुन्छ भन्दा आफ्नो देशमाथि आउने अफवाहहरू, यस्ता कुराहरूलाई जसरी सकिन्छ, जुन तरिकाले सकिन्छ, यिनलाई आफूले सक्ने जति यिनको चाहिँ के भन्छ, यसलाई अफवाहलाई चाहिँ तोड्ने प्रयास गर्ने हो, यसलाई चाहिँ भत्काउने प्रयास गर्ने हो। जनतामाझ गएको गलत इन्फर्मेसन, मिसइन्फर्मेसनलाई चाहिँ तोड्नु पर्ने र सही इन्फर्मेसन जनता तकसम्म पुगोस् भन्ने चाहना हुनुपर्छ हरेक नेपालीलाई। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ।
यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। धेरैभन्दा धेरै सेयर गर्नुहोला यो भिडियोलाई र धेरैभन्दा धेरै मानिसहरू सामु पुर्याउनु होला, किनभने यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै जानकारीमूलक छ र यो अफवाह फैलाएर जो डराइराख्नु भएको छ उनीहरूको लागि विशेष छ। धन्यवाद।